आइसिसीले एम्बेसीलाई जानकारी गराए अनुसार सन्दीप लामिछानेको अन्तिम भिसा प्रक्रियामा। नेपाल क्रिकेट टिमका लेग स्पिनर सन्दीप लमीछाने विश्वकप खेल्न जाने तय आज हुँदै। बलात्कार मुद्दामा सफाई पाएसँगै सन्दीप लामिछानेले विश्वकप खेल्ने बाटो खुलेको थियो, तर उनको प्रक्रियागत ढिलाइका कारण सहभागिताको तय भने भइसकेको छैन। क्यानका सचिव पारस खड्काले मंगलबार एक विज्ञप्ति जारी गर्दै उनको भिसा प्रक्रियामा रहेको बताएका थिए। आइसिसीले सन्दीप लामिछाने नेपालबाट खेल्ने भन्दै अमेरिकी एम्बेसीलाई जनाए र सोही अनुसारको प्रक्रिया पूरा गर्नुपर्ने भनी बताए। सम्भवत आज सन्दीप लामिछानेको सहभागिता भने फाइनल हुनेछ। सन्दीप लामिछानेको विश्वकपको सहभागिता अन्तिम चरणमा रहेको छ। आइसिसीले सन्दीप लामिछानेलाई नेपाली टोलीबाट खेल्ने भन्दै जानकारी गराएको छ। उच्च अदालत पाटनबाट सन्दीप लामिछाने निर्दोष ठहर भएपछि सन्दीप लामिछानेलाई विश्वकप खेलाउनका लागि अमेरिका लैजाने आज अन्तिम निर्णय हुनेछ। दर्शकबिन, यसअघि टी20 विश्वकपका लागि रोहित पौडेलको कप्तानीमा 15 जना सदस्य क्यानले विश्वकप खेल्नका लागि अमेरिका पठाइसकेको छ। त्यतिबेला सन्दीपको मुद्दा अदालतमा विचाराधीन भएकाले उनी टोलीमा समावेश थिएनन्। बलात्कार मुद्दामा सफाई पाएसँगै क्यानले सन्दीप लामिछानेमाथि गरेको निलम्बन फुकुवा गरेर उनी विश्वकप खेल्नका लागि अमेरिका जाने भएका हुन्। उच्च अदालत पाटनबाट सन्दीप लामिछानेले सफाई पाएसँगै क्यानले उनको निलम्बन फुकुवा गरेर विश्वकप खेल्न पठाउने तयारी गरिरहेको छ। यतिबेला सन्दीप लामिछाने त्रिभुवन क्रिकेट ग्राउन्डमा आफू विश्वकप खेल्न जानका लागि तयारी गरिरहेका छन्। सफाई पाएसँगै सन्दीप लामिछाने विश्वकप खेल्न जानका लागि टियु ग्राउन्डमा तयारी गरिरहेका छन्। उनले त्रिभुवन ग्राउन्डमा नेट अभ्यास गरिरहेका छन्। आइसिसी टी20 विश्वकपका लागि सन्दीप लामिछानेलाई आइतबार नै अमेरिका पठाउने भए तापनि आज बुधबारसम्म उनी अमेरिका पुगेका छैनन्। टिकट लगायतका समस्याका कारण उनी आज बुधबारसम्म पनि अमेरिका पुगेका छैनन्। सन्दीप लामिछानेलाई टी20 विश्वकप खेलाएर कुन खेलाडीलाई बाहिर राख्ने भन्ने जिम्मा चाहिँ प्रमुख प्रशिक्षक र कप्तान रोहित कुमार पौडेललाई दिएको छ। दर्शकबिन, पछिल्लो समयमा भने यस्तो खुलासा भएको छ।